धन्यवाद भएको होस्। मेरो नाम चाहिँ पर्शुराम राई, लेटाङ बप्टिस्ट मण्डलीको सिनियर पास्टर। संगती गर्दै आएको जुन 39 वर्ष लगभग पुगेको छ र मेरो जीवन गवाई म दिन लागेको छु। र मैले ग्रहण गर्नु अघि म चाहिँ एउटा धामी ब्याकग्राउन्डको थिएँ। धामी भन्नाले तपाईँ सबै थाहा नेपालीहरू। र धेरै खुसी लागेको छ तपाईँहरूको सेवा संगती र यो अमेरिका घुम्ने मौका पाउँदाखेरि। र मैले वचन बोलेको थिएँ मेरो श्रीमतीलाई, अमेरिका पनि एकखेप हामी सँगसँगै घुमेर आउनुपर्छ भन्ने सोचेको थिएँ। तर कारणवश श्रीमती जुन बिमारी अवस्थामा थिए, उहाँले 2020 साल माघ 20 गते परमेश्वरमा छुटिदिनु भयो। अनि मैले बोलेको कुरा चाहिँ वचनले भन्छ झुटो भाकल नगर भन्नुभएको छ होइन। ती कुरा चाहिँ मैले आउने सोच त थिएन, तर ती वचन पुरा गर्नलाई मैले प्रार्थना गरिरहेको थिएँ। र जुन त्यो प्रार्थना गर्दा गर्दै केही समयपछि आउने मेरो विचार थियो, तर अचानक नाति एन्ड्रु मलाई लिन आइपुग्यो। त्यो पनि एउटा अवसर थियो। त्यही कारणले हामी सकुशल साथ जुन 16 घन्टा एरोप्लेनमा हामी आउनु सफलता भयौँ, त्यो चाहिँ एउटा गौरवको कुरा छ। र यहाँ आएर जुन यहाँका यो वातावरणहरू हेर्दा, हरेक परिस्थिति हेर्दा, यहाँको समाजहरू हेर्दा र मलाई धेरै उत्साहित मिलेको छ। अनि न्युयोर्क घुम्न गयौँ, अनि त्यहाँ पनि धेरै रमणीय ठाउँहरू छ, धेरै उत्साहितको ठाउँहरू छ। अनि अर्को चाहिँ अमेरिकामा यसो हेर्दाखेरि हाम्रो नेपालतिर डाँडा काँडाहरू छन्, रुखहरू अग्लो उँचो छन् होइन। यहाँ चाहिँ रुखहरू सट्टै कैँचीले काटेर मिलाएको जस्तो देखेँ। त्यो चाहिँ मलाई एक अचम्म लाग्यो होइन। त्यो हेर्दा चाहिँ यो परमेश्वरको महिमा, परमेश्वरको सृष्टि अचम्म अचम्म गरेर हामीले सोचेको जस्तो खोजेको जस्तो कहिले पनि नहुने रहेछ होइन। त्यो यो चाहिँ एक किसिम धेरै महिमित राष्ट्र भन्ने मलाई अनुभव भएको छ। तपाईँ त्यहाँ हुनुहुन्छ। त्यही कारणले धेरै यो न्युयोर्क सहरहरू घुम्ने अवसर म पाएँ। विशेष मेरो लक्ष्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि जुन त्यो नागफल हेर्ने विचार थियो। पहिला मैले टिभीमा हेरेको थिएँ होइन, तर प्रत्यक्ष रूपमा यसपालि चाहिँ यो आँखाले शरीरले देख्न पाएँ। त्यसले धेरै मलाई उत्साहित मिलेको छ होइन। त्यही कारणले त्यो मलाई एउटा गौरव लागिरहेछ। त्यही कारणले जुन गवाई त धेरै छ, तर म ब्रिटिस आर्मीदेखि रिटायर भएपछि लेट आउने मेरो विचार थिएन। धानमा एउटा घर किनेर त्यतै बस्ने विचार थिएँ। तर त्यो घर बैनाबट्टा गर्नुको लागि हामीले अघिल्लो दिन बोलेको थियौँ। धनबहादुर भन्ने एकजना भाइ थियो, उसले चाहिँ 50,000 भन्थ्यो, तर म चाहिँ 45मा किन्ने भएँ। अनि अघिल्लो दिन हामीले सल्लाह गऱ्यौँ अनि बन्दोबस्त गऱ्यौँ, भोलि चाहिँ 10 बजी बैनाबट्टा गर्ने भनेर। 10 बजी बैनाबट्टा गर्नु आउँदा त म त्यहाँबाट छुटेर केही समयपछि फेरि क्याम्पबाट एकजना भाइ आउनुभएछ। अनि उसले चाहिँ 50,000 लाउने भएछ। भोलि बैनाबट्टा गर्ने पनि त्यो भाइ कताको कता छैन। 10 बजी बोलाएर हामी बसिरह्यौँ बसिरह्यौँ। पल्लो घरको आमैले जुन सुनेको रहेछ, तपाईँहरू किन आउनुभयो भने हिजो यसो यो घर किन्ने बन्दोबस्त गरेर अझ बैनाबट्टा गर्ने भनेर आएको आमै भन्दाखेरि त के भन्यो भने होइन, तपाईँहरू गइहालेपछि एकजना भाइ आउनुभयो, उसले त 50,000 भनेर आउनुभयो भनेर भन्यो। म दङ्ग परेँ होइन, त्यो भाइ थिएन, त्यसले छुट्यो। अनि त्यहाँदेखि त्यो घर लिइनँ। अनि त्यसलाई भने त्यो दुई मुख रहेछ, बोलेको कुरा नपुऱ्याउने भने। त्यसको हप्ता दिनपछि के मलाई दिनु आयो त्यो घर, म लिन्न भने होइन। त्यहाँबाट यो पूर्वतिर लाग्यो। अनि त्यति बेला जुन धेरै घुमियो, त्यति बेला चाहिँ लेटाङमा चाहिँ मेरा काका आइपुगेको थियो। अनि उहाँको घरमा गयो। अनि त्यति बेला चाहिँ त्यहाँ हेर्दा चाहिँ राम्रो ठाउँ थियो त्यो लेटाङ। अनि यो चाहिँ राम्रो छ भने मैले त्यहाँ जग्गा किनेँ होइन। अनि त्यो त्यति बेला सस्तो थियो, तर त्यति बेला चाहिँ दरबारहरू धेरै थिएछ। अनि 12 बिघा जति किन्ने मेरो सोच थियो, तर त्यति किन्नु मिलेन। अनि माथि 2 बिघा किनेँ। त्यो पहिला त थियो होइन। त्यहाँ लेटाङ पुगेपछि चाहिँ फेरि धेरै समस्या आयो। अनि यो आमाहरूलाई धेरै माइतीपट्टिको देउताले पछाउने पर्दछ। त्यो चाहिँ हाम्रो सम्बुङ भाषामा चाहिँ हुप्पा भन्छ, अर्थात् 16 देवा। अनि त्यति बेला चाहिँ म चाहिँ हामी काम गर्थेँ।
त्यो गर्दा गर्दा के हो भन्दाखेरि सत्य कुरो चाहिँ भेटिँदैन थियो, सत्य खोजिँदैन थिएँ। त्यहाँ बस्दा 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 धेरैजना त्यस्तो बिमार भए। बिमार भएपछि त्यो मेरै दिदी पढ्ने दिदी बिमारी भए। त्यो चाहिँ के भन्नु खोक्ने, खालि खोक्ने, पछि पछि चाहिँ रगतै छर्ने, रगतै छर्ने भयो। त्यतिकैले त्यो बित्यो पनि, धेरैजना बित्यो होइन। त्यो त्यति बेला चाहिँ जुन तिनजना चाहिँ भर्खर उनीहरूले ग्रहण गरेको थियो। त्यति बेला पास्टर बदमास थियो, उहाँले ग्रहण गराएछ। ग्रहण गराएपछि त्यो दिदी चाहिँ एकदम बिमार थियो, चङ्गाइ भयो। अनि रोगहरू सबै चङ्गाइ भयो होइन। चङ्गाइ भएपछि हाम्रो मेरो श्रीमती दिदी बहिनी थियो उनीहरू। अनि दिदीले भन्नुभयो यीशु ख्रीष्टलाई ग्रहण गर्यो भने चङ्गाइ हुन्छ भने म त्यति विश्वास थिएँ। अनि त्यो गर्दाखेरि उहाँले पनि भन्नु, अनि श्रीमती भन्नु होइन हामीले देवता पालेर विश्वास गर्नु भने मलाई पत्तैन। तर जब त्यो दिदी चङ्गाइ भयो तब अर्को दुईजना दिदी पनि त्यस्तै थियो, दिदी पर्ने, तिनीहरू पनि चङ्गाइ भयो। त्यहाँबाट मलाई चाहिँ एउटा छाप लाग्यो। अनि त्यो देउता चाहिँ गर्दा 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 पहिलाको चाहिँ पूजा गर्दाखेरि वेदी बनाउनु पर्ने, तपाईँ थाहा छ वेदी मूर्ति पूजाहरू, अनि लिङ्गो ध्वजा हरेक चढाउनु पर्ने। अनि बलि गर्दाखेरि चाहिँ त्यति बेला कुखुरा अनि बाख्राको बोकाको बलि चढाउँथ्यो। त्यो चाहिँ काटेर बलि चढाउनु पर्ने। तर त्यो 16 देउ चाहिँ ठानमान नपर्ने, मूर्ति पनि काट्न पर्ने। अनि ठ्याक्कै केराको पत्ता जुन काटेर 16 ठाउँमा राख्नुपर्ने। त्यो गराइ चाहिँ के थियो भन्दाखेरि अरू चाहिँ काटेर मुर्ति बोकिदिनु पर्ने, त्यसलाई चाहिँ कुखुरा 16 कुखुरा चाहिँ 16 पर्ने, उधौली उधौलीमा काट्नुपर्ने। त्यो चाहिँ ठ्याक्कै यसरी ढाडमा दाबिलो या एउटा अग्लो काठले गोद्नुपर्ने। गोद्दाखेरि मुटुको छेउतिर गोदियो भने एक थप्पो खुन चुहाउने, त्यो चाहिँ सप्रियो। अनि अलिक तलतिर माथितिर पऱ्यो भने चाहिँ फोक्सोतिर पऱ्यो भने चाहिँ छाट्ने, त्यो पनि बिग्रियो। फेरि कहिले चाहिँ ठक्क गर्दाखेरि रगत बग्दै गर्दा आफू खाइहाल्ने, त्यो पनि बिग्रियो, त्यो सकिएन होइन, त्यो थियो। अनि अरू चाहिँ जुन सबै खुट्टा फट्टा अरू अरू अङ्गहरूले जुन चढाउनु पर्ने वेदीमा, त्यो चाहिँ अनौठो थियो। त्यसको चाहिँ कलेजो मुटु निकालेर चढाउनु पर्ने थियो। अनि त्यो चाहिँ अब 16 टका त त्यो खाने होइन, अरू चाहिँ सबैले खानु हुने। त्यो चाहिँ फेरि जो त्यहाँ पुरोहित छ, जो पुजारी छ त्यसले खानुपर्ने। एक दिन चाहिँ यस्तो भयो, पहिला संस्था वर्षा वर्ष बोलाउँथेँ, 2 वर्ष आयो अनि गऱ्यो। अनि म आउनु सक्दिनँ, अब तपाईँले गर्नु भने, म जान्दिनँ भने, म सिकाउँछु भने सिकाइराखेँ। अनि एक साल चाहिँ त्यो गरेँ। अनि अर्को साल गर्दाखेरि फेरि त्यो ठक्क गर्दाखेरि यति छाड्यो, एक एक गर्दाखेरि अलिकति आएको आफै खाइहाल्यो, अनौठो लाग्यो। अनि सबै बनाउने चाहिँ छोराछोरीहरू, यो सघाउन चाहिँ थिएन, आशा छ बनाएर ल्याउने उनीहरू, खाने चाहिँ पुजारी आमा र म माथिल्लो तालामा त्यो सफा सुग्घर ठाउँ चाहिएको थियो त्यो पनि। अनि त्यहाँ गोबरै लिपेर त्यो पत्ता राखेर सुहाउनु पर्ने। त्यो देउता चाहिँ मलाई अनौठो लाग्यो। अरू चाहिँ काटेर रगत चुहाउनु पर्ने, त्यो चाहिँ गोदेर रगत चुहाउनु पर्ने, अनौठो होइन। त्यो चाहिँ पछि अनुभव गर्दाखेरि के रहेछ भन्दाखेरि ठिक मुटुको सिधा पऱ्यो भने एक थप्पो चुहाउने रहेछ, अलिक तल माथि पऱ्यो भने फोक्सोमा पऱ्यो भने चाहिँ छाड्ने रहेछ। अनि त्यसो भएको कारणले त्यो देउता चाहिँ पहिला मलाई देउताले सतायो, अनि फेरि त्यहाँ चाहिँ देउताले येशू ख्रीष्टलाई चिनायो। अनि त्यति बेला चाहिँ त्यो मेरो दिदी जुन जागेर चङ्गै भयो। चङ्गै भएपछि त्यो फेरि फर्केन, त्यो खोकी पनि। त्यो खोकी चाहिँ अहिले अनुभव गर्दाखेरि त्यति बेला यो टिभी भन्ने शब्द थियो नि, टिभी तपाईँलाई कतिपय थाहा छ, कतिपय थाहा छैन। त्यति बेला थियो, रोग पहिल्यैदेखि थियो होइन। तर त्यति बेला चाहिँ के त भन्दाखेरि जुन त्यो मानिसलाई एउटा लागेको छ भावना विचार होइन, त्यसरी त्यसले चाहिँ मलाई फेरि त्यो दिदी चङ्गै भयो, अर्को दिदी चङ्गै भयो, त्यसले चाहिँ फेरि मलाई चाहिँ येशू ख्रीष्टमा चाहिँ सत्य कुरा छ भन्ने छाप लाग्यो। त्यति बेला बुझेको थिइनँ होइन। तब चाहिँ ठक्क 2039 साल पुस 14 गते मैले ग्रहण गर्नु पऱ्यो। ग्रहण गर्दाखेरि पास्टर बौद्ध मासीले मलाई ग्रहण गरायो। अनि ऊ चाहिँ त्यहीँ बसेको थियो, तर मेरोमा आउँदैन थियो। त्यो दिदीलाई ग्रहण गरेछ। त्यो दिदीलाई ग्रहण गरेपछि उसको चङ्गै भयो। चङ्गै भएपछि मेरो श्रीमतीलाई पनि त्यही छाप लाग्यो होइन, त्यो हो पो भन्ने त्यो।
धेरैजना थियो, धेरैजना चङ्गाइ भयो। मैले ग्रहण गर्दाखेरि लेटाङमा 5 घर जति थियो, तर 5 घर सङ्गातीमा हुँदैन थियो, 3 जना 4 जना हुन्थ्यो। माथि गोबारीमा सङ्गाती गर्थ्यौँ मेरो झोलदार घरमा। अनि त्यसले चाहिँ मलाई यीशु ख्रीष्टमा ग्रहण गर्ने अवसर मौका दियो। तर त्यति बेला मलाई ग्रहण गर्दा के हो थाहा थिएन, बच्यो भनेको के हो। मैले 14 गते जुन त्यसरी ग्रहण गरेँ, अनि 14, 15, 16, 17 गते चाहिँ बप्तिस्मा दिइहालेँ। त्यति बेला पाटो मासी भन्नुहुन्थ्यो, अहिले तपाईँले बप्तिस्मा दिनु हुँदैन भन्थ्यो। अनि मेरो इच्छा हो, म बप्तिस्मा के हुन्छ र भनेन। अनि उनीहरू मानेन। अनि त्यो 3 दिनमा चाहिँ पाटो दिदी भई उहाँको बुवा बदमासीले मलाई तल कुलोमा लगेर बप्तिस्मा दियो। त्यति बेला बत्तिसमा राति दिन्थ्यो, अनि सङ्गाती पनि राति गरिन्थ्यो, त्यो मलाई थाहा थिएन होइन। त्यहाँबाट चाहिँ किन यो राति दिन्छ भनेको थाहा थिएन, सोधिनु थिएँ। बाइबल चाहिँ यहाँभित्र बोक्थेँ, यसरी बोक्नुपर्ने, बाइबल बोक्ने तरिका चाहिँ यहाँ रहेछ भनेर मैले पनि केही समय चाहिँ बोकिरहेँ। अब त्यो जाडोको समय त ठिकै छ नि, त्यहाँ गर्मीको समय फागुन गाता त गर्मी हुन्छ नि, च्यापच्याप भित्रे। ए हो यो त होइन रहेछ हौ, तिमीले किन बोकेको भने मैले बाहिरै निकालेर बोकेँ। तब केही समय हामी फेरि कलकत्तामा 3 दिन सेमिनार भयो। 3 दिन सेमिनार हुँदाखेरि चाहिँ जुन हामीलाई नेपाली 300 जना थियौँ, त्यति बेला वक्ता नेपालीहरूको बिडी चिन्नुहुन्छ कालेबुङको उहाँ थियो। उहाँले त्यो हप्ता दिनसम्म हामी बस्न सकेनौँ। अनि हराएर हामी 12-10 बजी पुग्नु पर्ने, भरे 4 बजी पुग्यौँ कलकत्ता। अनि त्यति बेला निन्द्राले म 3 दिन सुतेँ, सुतेर त्यहाँ त्यति बेला उहाँले चाहिँ के भन्नु, त्यो भजन 51 को 17 पद, त्यति बेला चूर्ण आत्मा थियो, अहिले तोडिएको आत्मा जुन परमेश्वरको निम्ति बलिदान हो, तोडिएको आत्मा पुरो पश्चाताप हृदय उहाँले तिरस्कार गर्नुहुन्न भन्ने शब्द थियो, त्यो चाहिँ मेरो हृदयमा बाँध्यो। अनि ती शब्द लिएर हाम्रो गाउँतिर फेरि गयौँ होइन। गाउँतिर जाँदाखेरि चाहिँ एकजना आमै रत्न बाजेको श्रीमती जलको बाजे त्यस्तै बिमार थियो, त्यही बिमार हुन्छ होइन, त्यही बिमारी। अनि उसलाई मैले ग्रहण गरेँ। त्यति बेला अरू थियो, अनि पञ्चबहादुर ढोकले भन्ने उनीहरूलाई भनेको त उनीहरू त डरायो, म चाहिँ डर नडराउने होइन। अनि सत्य खोजेँ थिएँ। त्यति बेला चाहिँ उनीहरूले के भन्यो भनेदेखि तपाईँले गराउनुपर्छ भने, म ग्रहण गर्ने पनि म आफू त गरियो तर थाहा थिएन, बच्यो भने के थाहा थिएन, के बुझ्ने मान्छे गरेँ म चाहिँ गर्छु यति थियो। त्यसले गर्दाखेरि त्यसले पनि बिमार थियो, चङ्गै भयो त्यो बोजू पनि। अब को को आएर यो चाहिँ बुढीको देउता बिगारिदियो, अब यो बुढी बौलिएर मर्छ भन्थ्यो। त्यसो भने हामीलाई गाउँको छिमेकी थियो, मेरो नातिनी पर्ने, उनीहरूले हामीले चिनेन। अनि त्यो बोजू चङ्गै भयो, अरू पनि त्यहाँ चङ्गै भयो होइन। त्यसले चाहिँ मलाई चाहिँ ख्रीष्ट चाहिँ सत्य हुनुहुन्छ भन्ने एउटा छाप लाग्यो। अनि चाहिँ मैले ग्रहण गरेँ। त्योभन्दा चाहिँ म चाहिँ त्यो धार्मिक काम गर्थेँ। अनि त्यो देउता पहिले भने त्यो चाहिँ अब जुन बलि चढाउने बेला काटेर पूजा दिने, अथवा पाती ध्वजा धुप धारा गरेर। तर यतापट्टि चाहिँ सोह्र जुन भेरी त बनाउनु पर्थ्यो, काट्नु पर्दैन थियो, कोरेर त्यही देउताले सतायो, त्यो देउताले चाहिँ ख्रीष्टलाई मलाई चिनायो। त्यो मैले जुन 2039 सालमा अनि ग्रहण गरेँ। त्यति बेलादेखि फेरि जानु चाहनु छैन। त्यहाँबाट गाउँतिर गएँ, गाउँतिर पनि पुरा हल्ला भयो। अनि उनीहरूले चाहिँ भनेको छ, उनीहरूले यो पर्शुराम चाहिँ अब बाउल्यो भनेको छ। क्रिस्चियन भन्न जानेर थानी भन्ने सिमपानी थानी भन्ने एउटा सिमपानी भन्ने ठाउँमा एउटा गुठी थियो। त्यो गुठी ठुलो सिम्बालको रुख थियो। अनि त्यो रुख पनि यसरी एउटा मनारा बनाएर त्यहाँभित्र पूजा गर्थ्यो। हामी त्यहाँ पस्नु पाउँदैन थियो, त्यो पुरीतिर पस्थ्यो। टाउको चाहिँ कुखुराको बाख्राको जे जेको त्यहाँ राख्थ्यो, अनि जिउ चाहिँ यता फालिदिन्थ्यो। अनि त्यति बेला चाहिँ त्यो आफूले लगेको कुखुराहरू बोकाहरू चिन्नुपर्ने, उभिँदा तल तलदेखि उता काट्यो भने खसेर बसिरहेको थियो। ती कुरा ती दियो भनेर मलाई चाहिँ गाउँमा घरभित्र पस्नु पनि दिएन। जाँदा मिटिङ बसेछ र अब यता नदिए आयो, घरमा आउँछ भने भित्र हुँदैन, आँगनमा भात दियो, त्यही खाइदिएँ। त्यो प्रचार थियो त्यो दिदीलाई उनीहरूले मलाई त्यसरी तिरस्कार गरे। अन्तिममा गए चाहिँ तिनीहरूले मैले कोही वहीँ ग्रहण गराएँ, कोही यता ग्रहण गराएँ। लेटाङमा त्यति बेला थोरै थियो मान्छे। अनि उनीहरू चाहिँ मेरो बाजे साइनो पर्थ्यो, बाजे साइनो चाहिँ लेटाङमा झरिकन मैले नै ग्रहण गराएँ होइन। त्यो परमेश्वरले आफ्नो काम चाहिँ आफै गर्दै लानुहुन्छ। र त्यति बेला मलाई एक किसिम जानु छैन, जोस चाहिँ थियो, होस थिएन, म भन्ने क्षमता थियो। धेरै पछिसम्म त्यो भएन। अनि पछिबाट त्यो 40 सालमा चाहिँ मलाई अनि पञ्चबहादुरलाई पास्टर भनेर प्रार्थना दियो धन्यवाद हिन्दू पास्टरले। अनि त्यहाँबाट चाहिँ त्यति बेला चाहिँ म भन्ने शब्द आउँथ्यो, जानु छैन। अनि त्यो भएपछि पछि पछि बदमासी त्यहाँ बस्दै थियो, राजाहरू गइहाल्थ्यो। अनि पहिलादेखि धेरै खलेको। पछि चाहिँ फेरि ठ्याक्कै 32मा चाहिँ त्यो 40 सालमा त्यो बाइबल अहिले बाहिर निकालेँ अनि बाहिर बोक्थेँ। त्यति बेला त्यहाँ लेटाङीहरू सबै मेरो साथीहरू थियो, चौकीमा साथी, डाक्टर साथी, सबै साथी, अध्यक्ष साथीहरू। अनि त्यो बप्तिस्मा दिँदै गर्दाखेरि चाहिँ गुरु चाहिँ यो रहेछ भन्ने सबैलाई थाहा भएछ। त्यहाँ चौकीमा लेटाङ बजारभरि हल्ला गरेछ। त्यसकै कारणले गर्दाखेरि भीम श्रेष्ठले ग्रहण गर्यो। अनि पछि भीम श्रेष्ठकोलाई फेरि दोकानी थियो, कपडा दोकान चल्थ्यो, खुब चल्ती हुन्थ्यो। एक दिन चाहिँ उता कपडा किन्नु गएछ धरान, धरान हिटरतिर पाउँथ्यो। उता जाँदाखेरि चाहिँ रात परेको, त्यति बेला गाडी थिएन, तब उहीँ बास बसेछ। त्यो रात चाहिँ के उतै बास बस्यो, छोरी पनि त्यस्तो बिमार थिएछ, के भएर राति 12 बजीतिर छोरी बिति गएछ। तब बिबी कार्की भन्ने त्यहाँ थिए, ऊ चाहिँ सही। अनि राति मेरो घरमा आएर दाजु त्यो भीम श्रेष्ठ त बिति गएछ, के गर्ने भने बाबु छ कि छैन भन्दा छैन। अनि होइन जाउँ भने म सुतिरहेको थिएँ। अनि ठ्याक्कै गयौँ। जाँदाखेरि उसको दाजु गनुले काखमा यसरी अङ्ग लागेको थियो। अनि मलाई अब आत्मा भयो, यो हामीले छुनु हुँदैन। अब जब उसको बाबु भीम श्रेष्ठ आउँछ तब उसलाई सोधेर मात्रै अब क्रिस्चियन तरिकाले गर्छु भन्छ भने हाम्रै तरिकाले गरौँ, यदि उसले होइन मेरै परम्पराले गर्छु भने छोडिदिउँ भने। अनि फोन थियो, त्यति बेला हरिको फोन थियो, लाइन पनि उठेको, त्यहाँ फोन रहेछ। बिहान चाहिँ बिहान आइपुगेछ। अनि बिहान गयो, बिहान जाँदा त सोद्धा त म क्रिस्चियन तरिकाले गर्छु भन्यो। अनि ठिकै छ भने सोध्यौँ। अनि त्यहाँ अध्यक्ष थियो गाविसको, त्यो नगरपालिका थिएन। अध्यक्षले सोद्धाखेरि अनि दाजु उहाँको हिसाब भने होइन, तर सल्लाह लिएर त्यति बेला बकस बनाउने प्रथा त्यहीँदेखि सुरु भयो। त्यही दिन फेरि क्रिसमस माथि त्यही दिन त्यहाँ फेरि त्यो घटना घट्यो होइन। त्यहाँदेखि त्यो उसको छोरालाई गर्नुलाई कसले छुनु हुँदैन भनेछ। हामी त झरिहाल्यौँ, धेरै बकसहरू बनाउँदै थियौँ। अनि माथि त हो हल्ला भयो, सङ्घर्ष भयो, के भयो भने। अनि उसको छोराले रातभरि छुयो हातमा, कसले काट्नु छुनु हुँदैन भन्दैछ। त्यसो छोरा पाएर चौकीमा गएर चौकी नजिकै थियो, प्रहरीले पनि भीम चाहिँ त पक्री लगिहाल्यो। त्यति बेला हाम्रो एउटा गल्ती चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यस्तो परेको बेला हामी पनि त्यहाँ जुट्नुपर्ने नि। क्रिसमस थियो, भोक लागेको थियो, रातभरि त्यहाँ बसेको। अनि क्रुस बनाएको थियौँ, क्रुस पनि त्यो सिसाले भाँचेर त्यो भट्टीमा लगाइदियो, चिया त पकाउने भट्टीमा खुट्टामा। त्यो अब हेरिरहेको दुईजनाले, त्यो हाम्रो कन्सेप्ट नै होइन त्यहाँ त्यो भीमसेन त्यहाँ परेको। अनि त्यति बेला थाहा पनि थिएन अब होइन। उहाँ गरेर चाहिँ अब फेरि के निर्णय आएछ भने परम्परा अनुसार नै हामी गर्ने भनेर आएछ। अनि छोड राख्यौँ, अब क्रिसमसमा मान्नुभयो। त्यो एउटा हाम्रो गल्ती भयो होइन। अनि अर्को चाहिँ फेरि त्यसकै अर्को साल जुन त्यो 45 सालमा चाहिँ ठ्याक्कै मलाई पक्रा परेको चाहिँ त्यही कारणले चाहिँ पर त्यो बप्तिस्मा दिँदाखेरि देख्यो। त्यति बेला चाहिँ आफूले गरेकोमा चाहिँ 100देखि 500 जरिवाना होइन, एक वर्ष कैद। आफूले गराएर अरूलाई गराएको बापत, धर्म परिवर्तन गराएको बापतमा चाहिँ 500देखि 1 वर्ष 5 वर्ष कैद, 500देखि उँभो जरिवाना हाकिमको तजबिज भन्ने थियो। हो त्यो प्रथाले जुन मलाई पक्रेर लग्यो। अनि पक्रेर लगेपछि पुस 14 गते नै अर्को साल 45 साल। अनि भीमसित अघि नै पक्रेर लगेछ। भीमसित पक्रेर लगेपछि कोही पनि गएन होइन, सबै डराउँथ्यो। अनि भोलि बिहान त म पर गोरु जोत्दै थिएँ, घाउ छर्नुपर्ने। एकजना परागे आयो, अनि नमस्कार दाजु भन्दै। अनि मैले भने किन आउनुभयो है भने। अन्त आशैले तपाईँले एकछिन बोलाएको छ भने। त्यति बेला चाहिँ फेरि त्यो खम्बाहरू पुरा त्यो पानीदेखि बार्ने त्यो थुपारेको थियो, त्यसको लागि बोलायो होला भने। अनि म लेसमा थिएँ, घरमा गएर म लुगाहरू फेरेर आउँछु भने, होइन दाजु यतै यतै जानुपर्छ भने थाहा थिएन मलाई त होइन। त्यहाँबाट सत्तै चौकीमा पुग्थेँ। तल बजार पुगेपछि आफन्तहरू थियो नि, अनि आफ्नो साथी सबै होइन, तिनीहरूले चाहिँ क्लिक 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 चाहिँ हेऱ्यो। अनि त्यति बेला मलाई थाहा भयो यो त अर्कै के कुरा छ। पर चौकीमा पुगेपछि फेरि त्यही हो भन्यो भने मचिन खबास हँसाइ थियो। अनि लगाइदिए भन्यो त्यो तुलुङभित्र, तुलुङ होइन सानो कोठा, त्यहाँ पसेको पुरुष दिन चिसो न चिसो, त्यो गाईको त्यही मुतेर त वरिपरि होइन, गनाएर टुङटुङ छ। म त्यहीँ बसिरहेँ। फेरि एकछिनपछि चाहिँ मेरो चाहिँ हलदार लेप आयो, त्यो पनि हो लगाइदिए, त्यो पनि आयो। अन्धेरो थियो कोठामा, हलदारको चाहिँ तर्सिएर लुत्त भयो लुत्त भयो भन्छ, मेरो टाउको चाहिँ झनै भयो। जयमसी बा भन्छ सुन्दैन होइन, भरे तानेर चाहिँ राखेपछि बस्यो, ए 90 पनि यही छ भन्यो होइन। अनि दुईजना बस्यौँ। अनि त्यहाँ चाहिँ केही समय मात्रै राख्नु, त्यति बेला 24 घन्टा काटाउनु नहुने रहेछ, त्यो नगरपालिका थिएन, गाविस थियो होइन। अनि त्यहाँबाट हामी 3-4 घन्टापछि चाहिँ फेरि बेलबारी थानामा पठाइदियो। अनि बेलबारी थानामा हामी गएर बसेको थियौँ। त्यति बेला चाहिँ फेरि भोलिपल्ट कुबिधन भन्ने मेरो ज्वाइँ आफै आयो हाजिर हुनु। अनि ऊ चाहिँ पक्रिलिएको होइन, तर आफै आएकाले ऊ पनि हाम्रो साथी नै भयो। त्यो आउनु पनि एक किसिम चाहिँ राम्रै थिएछ। ऊ नआएको भए दुईजना बुढाहरूबाट मैले के सल्लाह पाउने थिइनँ। अनि उसले चाहिँ के भन्यो भने मलाई पनि यसो लाग्यो, यो सत्य कुरा छ भने चाहिँ स्वतन्त्रता होस्, यो झुटो कुरा छ भने प्रतिबन्ध होस् भन्ने सल्लाह गऱ्यौँ होइन। त्यो सल्लाह गरेपछि त्यहाँबाट तारिकमा धाउन थाल्यौँ। अनि त्यो गर्दा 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 20 गते चाहिँ फेरि सरजमिन आयो तलबाट। अनि यिनीहरू हो कि होइन केले गर्दा के भने सरजमिन गर्दाखेरि गाउँ लिएर सबै बोल्यो। अनि यिनीहरू विचार गरेको यही हो भनेर बोलाइदिएछ। त्यसरी जिल्ला अदालतमा हामी 1 वर्ष, अनि त्यति बेला 60,000 ढलटमा हामी छुट्नुपर्ने थियो। त्यो ढलट राखेपछि चाहिँ त्यो कारागारबाट छुटकारा। अनि 22 गते चाहिँ हामी कारागार चलन भयो हो वीरेन्द्रगढ सिंहे खोलामा। अनि त्यति बेला शुक्र भन्ने हाम्रो सम्धि पर्छ, ऊ चाहिँ ऊ प्रधान थियो, जोशी थियो मान्छे, जोशी भने होस नहुने। ऊ र धनराज मेरो भतिजले धनौती लिएर हामीलाई छुटकारा गर्यो होइन। त्यहाँबाट फेरि जिल्ला अदालतमा 1 वर्ष तारिक धायौँ। अनि त्यहाँ सफाइ पायौँ। सफाइ पाएपछि फेरि माथि अञ्चल अदालतमा रिट गर्नु पऱ्यो। त्यति बेला उसले चाहिँ फेरि वकिलले के भन्यो भन्दा 25,000 माग्यो। अनि 15 थियौँ, अनि 25,000 त होइन, एक एक हजार 5,000 दिउँ सल्लाह, 5,000 दिनु त नलिने भयो। त्यहाँ चाहिँ उसले अलिक थपिदिन्छ कि भन्ने आशा थिएछ होइन, अनि लिएन। त्यहाँपछि फेरि 35 दिनपछि त तारिक आयो। त्यहाँबाट हामी 2046 साल जेठ 19 गतेसम्म तारिक धायौँ। जेठ 19 गते चाहिँ फेरि हाम्रो सफाइ भयो, सफाइ पायौँ होइन। त्यति बेला फेरि बहुदल व्यवस्था आउँदै थियो। त्यति बेला चाहिँ धरानमा छाता लाइनदेखि तल भानुचोकसम्म पुरा जुलुस हुँदै थियो। तारिक लिएर हामी आउँदै थियौँ। त्यति त्यो बाँच्दैन, त्यहाँदेखि तल रत्न चोक, रत्न चोकदेखि यता भोटे पुल आएर घर आयौँ। त्यो चाहिँ एउटा परमेश्वरको महिमा कुरा थियो। अनि त्यस कारणले मलाई चाहिँ किन पक्र्यो भन्दाखेरि चाहिँ सत्य कुराको खोजीमा थियौँ। सत्य कुरा चाहिँ कहाँदेखि प्राप्त भयो भन्दाखेरि त्यही ग्रहण गरेको मान्छेहरूबाट नै आयो होइन। त्यहाँबाट मेरो श्रीमती त्यस्तै बिमार थिए, तर श्रीमतीको पनि छुटकारा भयो, धेरै छुटकारा भयो, धेरै गवाई भयो। त्यति बेला फेरि लेटाङमा विश्वासी 4-5 घर थियौँ, तर त्यो सङ्गाती चाहिँ नआउने होइन। त्यो चाहिँ एउटा मेरो गवाई त लामो छ होइन, पुरानो, तर रिटायर भएर लेटाङको कथा चाहिँ भनेर त्यति बेला प्रतिबन्ध थियो त्यो प्रचार प्रसार गर्नु। त्यसले गर्दाखेरि अरू चाहिँ डराउँथ्यो रहेछ, म चाहिँ डर लाग्दैन थियो। सत्य कुरामा अगाडि बढेँ बढेँ बढेँ। त्यो कुरा चाहिँ परमेश्वरले आफ्नो काम आफै गरिरहनु भएको छ। त्यति बेला मण्डली थिएन होइन, त्यो ग्रहण भन्ने पनि के हो थाहा थिएन, बप्तिस्मा भन्ने के हो थाहा थिएन। तर त्यति बेला बुझेन बुझेँ त्यतिकै गरेँ। तर मलाई चाहिँ एउटा विश्वास के छ भने अब ग्रहण त गरिहाल्यो भने त्यो किन आफू डर लाग्ने भनेर बप्तिस्मा लिइहाल्छ भन्दाखेरि पाठाहरू तर्स्यो। 3 दिनपछि चाहिँ 16-17 गते चाहिँ घुम्तीमा गएर बदमासी पास्टर दिलीप पास्टरको हातद्वारामा जुन बप्तिस्मा लिएँ, बप्तिस्मा लिँदाखेरि पनि थर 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 थमेछ। अनि बाइबलले थियो त्यति बेला दुष्ट आत्माले तलबाट कमिरहेको छ, माथिबाट गोदिरहेको छ। अचम्म लाग्यो मलाई। तर त्यो चाहिँ दुष्टले त्यो चलाएको रहेछ दुष्ट आत्माले। त्यो भयो। त्यही कारणले जुन वचन सत्य छ, शुद्ध छ, पवित्र छ होइन, तर शुद्ध सत्य चाहिँ संसारले खोजिरहेको छ, भेटाएको छैन। अनि ख्रीष्टले जसले ख्रीष्टले ग्रहण गर्छ, उहाँमाथि विश्वास, त्यसले अनन्त जीवन पाउँछ। अनन्त जीवन भनेको के हो थाहा नै छैन, कथा चाहिँ गर्छन् तर व्यथा आफैसँग बोकेको। त्यही कारणले त्यही कुराहरू धेरै। अनि यहाँ आउँदाखेरि यो अचम्म लाग्यो, ताजुब लागेको चाहिँ के त भन्दाखेरि यहाँ चाहिँ एक किसिम हेर्दाखेरि चाहिँ माथि माथितिर चौरी हुन्छ ठुल्ठुलो होइन, त्यो चाहिँ टक्कै यहाँको वातावरण, यहाँको रहनसहन, यहाँको रहनसहन अनि बाटोहरू हरेक वातावरण हेर्दाखेरि चाहिँ उत्साहित भइराखेको छ होइन। त्यही कारणले यहाँ चाहिँ छ र वचन टाँग्यो भने ती वचनले जुन धेरै काम गर्यो। पहिलाको बाइबलमा चूर्ण आत्मा नै परमेश्वरको निम्ति बलिदान हो, चूर्ण आत्मा पुरा पश्चातापी हृदय उहाँले तुच्छ ठान्नुहुन्न भनेको थियो। तर अहिलेको बाइबलमा चाहिँ तोडेको आत्मा नै परमेश्वरको निम्ति बलिदान, तोडेको आत्मा पुरो पश्चातापी हृदय उहाँले तुच्छ ठान्नुहुन्न भनेको छ होइन। त्यो त हामीले सबै थाहा छ। त्यही कारणले अहिले वर्तमानमा त सबैले थाहा छ तपाईँहरू हामी सबैलाई होइन। तर त्यति बेला कथा चाहिँ किन भन्दाखेरि त्यो परमेश्वरले त्यो आफ्नो काम आफै गर्नु खोजेको थिएछ। तर कस्तो भन्दाखेरि म जस्तो दुर्बल कमजोर हामी होइन, वचनले अनि कोही पनि धर्मी छैन, सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमासम्म पुग्नुबाट चुकेका छन् भने हामी चुकेको, बिग्रेको, हराएकोहरू थियौँ होइन। आफ्नो आफ्नो गाउँमा अभिषेक छ। तर हामी चाहिँ परमेश्वरले चुन्नुभयो, छान्नुभयो, उहाँको सन्तान तुल्याउनु भयो, यो चाहिँ महान छ। अनि यसै कारण यो हामी प्रार्थना गरिरहेका थियौँ, यो न्युयोर्कमा पनि नेपाली चर्चहरू खडा भएको होस्। त यहाँ आएर म हेर्दाखेरि हाम्रो प्रार्थना सुनाइ भएछ भन्ने मलाई लाग्यो होइन। मलाई लागेन परमेश्वर, त्यो चाहिँ मैले होइन, परमेश्वरले त्यो आफ्नो काम चाहिँ आफै गराउनु भएछ होइन, आफै। कारणले तपाईँहरूको लागि पनि प्रार्थना छ। अब बिनासँग भोलि हामी दुलाईसँग फेरि नेपाल फर्किँदैछौँ। हाम्रो यात्राको लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस् र बिना उहाँ गएर 2 हप्ता जति बस्छ होला होइन, त्यहाँ फर्केर आउन्जेल प्रार्थनामा राखिदिनुहोस् होइन, नेपाल राष्ट्रले प्रार्थनामा राखिदिनुहोस् अनि मेरो सेवाको लागि प्रार्थनामा राखिदिनुहोस् अनि विश्वव्यापी मण्डलीको निम्ति पनि प्रार्थनामा राखिदिनुहोस्। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यात्राबाट तपाईँहरू धेरैजनाले आफ्नो घरतिर निमन्त्रण गर्नुभयो, सत्कार गर्नुभयो, सम्मान गर्नुभयो, धेरैले जुन के पर दिनुभयो। म त के दिएर जानु, म चाहिँ आशिष परमेश्वरले दिउन् भनेर सबैलाई आशिष तपाईँले मिलेको होस्। बोली वचनमा, हिँडाइ डुलाइमा, तपाईँको सेवाकाईमा अनि यो न्युयोर्कमा पनि परमेश्वरको बिउ छिट्ने टिम तपाईँहरू जम्मा हुनुभएको छ। धेरै खुसी लाग्छ तपाईँहरूको एकता देख्दा, तपाईँको प्रेम देख्दा अनि यहाँको सेवाकाई देख्दा मलाई धेरै ऊर्जा मिलेको छ होइन। फेरि अझै तपाईँहरूले योभन्दा प्रगति उन्नति गर्दै अगाडि जानुहोस् होइन। विभिन्न ठाउँबाट आउनुभएको छ र विभिन्न नेपालबाट विभिन्न धेरैजना चाहिँ हाम्रो लेटाङ्गे पनि मैले भेट्न पाएँ यहाँ होइन। धेरै कति हुन्छ त्यो त गनिनँ, र पनि परमेश्वरको महिमा तपाईँ हामीबाट हुनुपर्छ होइन। उहाँले त्यागिदिनुहोस् त्यो। अनि म अब नेपाल फर्केर पनि फेरि तपाईँहरूको निम्ति म प्रार्थना गर्छु। कहिले कहिले बिर्सिन्छु, यो वृद्ध हुँदै गएपछि बिर्सिने आदत पनि हुन्छ। तपाईँहरू कतिकै बिर्सिनुहुन्छ, म अहिले बोल्यो अहिले म आफूलाई बिर्सिहाल्छु होइन। त्यहाँले यो चाहिँ उहाँको महिमाको निम्ति यहाँ पनि गएर फेरि हिजो त्यहाँ आउँदाखेरि हामीले जुन मेडिकल गर्दै आएको थिएँ त्यो चाहिँ फेरि नातिनीले हिजो त्यो फोन गरेको थियो, भिसा लाग्यो भनेर। यहाँबाट आएर यो आउने सालमा चाहिँ फेरि अस्ट्रेलिया जानुपर्ने छ। त्यसलाई प्रार्थना गरिदिनुहोस्। परमेश्वरको इच्छा भए त्यहाँ पनि पुग्नु सकौँला। परमेश्वरको इच्छा छ भने सायद बाटोमा पनि हिँड्नु सकिन्छ होइन, उहाँको इच्छामा। यहाँले यी सबै कुरा चाहिँ उहाँ नै हुनुहुन्छ सर्वश्रेष्ठ, सर्वज्ञानी, सर्वव्यापी। हामी त केही एउटा कणहरू मात्रै हौँ। त्यही कारणले तपाईँहरूलाई धेरै धेरै बधाई, धन्यवाद छ। र वचन अघि नै भने ती वचनमा चाहिँ महत्त्वपूर्ण छ। ती वचनले मैले अघि नै भने सालुङ भन्ने ठाउँमा हाम्रो गाउँमा गएर जलकुमारीलाई पहिला ग्रहण गराएँ। ग्रहण भनेको थाहा थिएन त्यति बेला। हाम्रो राईहरू के हुन्छ भन्दाखेरि आफ्नो जाति अनुसार, आफ्नो थर अनुसार आफ्नो आफ्नो देवताहरू हुन्छ होइन। नेपालको देवता कति छ भने तपाईँ सबै थाहा छ, 33 कोटी भन्छ। मैले देखेको छैन कोटी होइन, हाम्रो जनसङ्ख्या त्यति पुगेको छैन नेपालको। अनि 33 कोटी, 33 कोटी घटा छ, घटा छ। देउता भनेको कुरो चाहिँ कुनै चिज आफूसँग छ नि, मैले टोपी पर छोडेको छु, टोपी तपाईँले दिइहालेँ, दिएँ। देउता भनेको उता देऊ भनेको क्या, देउता भनेको चाहिँ उता देऊ भनेको, उता यता होइन, उता देऊ। तर ख्रिस्ट येशू चाहिँ जुन लिनु आउनु भएन, दिनु आउनु भयो नि त होइन, दिनु लिनुभन्दा दिनुहोस् है। त्यो तपाईँहरूले यो मन सबैले धेरै खुसी लाग्यो, धेरै म उत्साहित भएको छु। अनि यसरी नै उता प्रगति उन्नति तपाईँहरूले महिमित कुरा सबैको जीवनबाट झल्केको होस् भन्ने म प्रार्थना गर्छु है। र त्यो मेरो यात्राको लागि पनि तपाईँले प्रार्थना गरिदिनुहोस्। र कतिपयले तपाईँहरू बोलाउनु भएको थियो अरे भनेर सुने, मैले तपाईँहरू सबै त चिन्नु सकिनँ, तर तपाईँहरूले मलाई चिन्नुभएको छ, नबिर्सिनुहोस्। र यहाँ त विभिन्न ठाउँमा बसे पनि ती ठाउँमा चाहिँ हामी एउटै पिताको छोराछोरी हुनेछ अनन्त राज्यमा। त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यसै कारणले तपाईँहरूले मेरो निम्ति प्रार्थना दिनुहोस्, तपाईँहरूको निम्ति म प्रार्थना दिन्छु। तपाईँहरूले धेरै गिफ्ट दिनु, धेरैजना दिनुभयो, सबैलाई तपाईँहरूले धन्यवाद दिनुहोस्। परमेश्वरले सबैले आशिष दिनुभएको। यसरी नै अब यो संगती अगाडि बढ्दै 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 दोस्रो आगमनसम्म परमेश्वरको महिमित होस्। म त कहिलेसम्म रहन्छु, तपाईँहरू पनि कहिलेसम्म रहनुहुन्छ थाहा छैन। उहाँको इच्छा भयो भने भरे नै उठाउन सक्छ, अहिले नै उठाउन सक्छ होइन। तर कतिपयले चाहिँ जुन आफैले आफैले सजाय दिन्छ त्यो चाहिँ एउटा अपराध हो होइन। त्यसले चाहिँ त्यहाँ महिमित कुरामा पुऱ्याउँदैन, त्यो अनन्त राज्यमा पुऱ्याउँदैन। तर अनन्त राज्यमा पुग्नु चाहिँ हामी जीवित छँदै संसारमा रहँदै ती कार्य चाहिँ गरिरहनुपर्छ। एउटा बन्धन फुकाउनुपर्छ, एउटा बन्धन बाँध्नुपर्छ। पापको बन्धन चाहिँ फुकाउनुपर्छ, प्रेमको बन्धन चाहिँ बाँधिँदै बाँध्दै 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 लानु सँगै पाप। त्यही कारणले ती कुरा तपाईँहरूमा यहीँसम्म राख्दछु। यसमा त्रुटि भुल भए तपाईँले क्षमा दिनुहोस् र परमेश्वरले पनि मलाई अवश्य क्षमा दिनुहुनेछ। हुन्छ, मेरो गवाई यहीँसम्म राख्दछु। अनि सबैजनालाई अनुरोध गर्छु, प्रार्थनामा सम्झिदिनुहोस् र तपाईँहरूको निम्ति म प्रार्थना गर्छु। धन्यवाद छ। यी सबै मेरो गवाईहरू म यहीँ छोटकरीमै राख्छु। कतिपय तपाईँहरूलाई महिमित भयो, कतिपय दुखित भयो होइन। मानिसको आफ्नै भावना आफ्नै विचारमा डुबेको हुन्छ है। धन्यवाद, यो समय दिनुभएको लागि धन्यवाद है। म शिशु। हुन्छ, हुन्छ, धन्यवाद।